नमस्कार सेवन्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई है बैगुनको भरुवा बैगुन सब्जी बनाएर देखाउन गइरहेको छु है। यो बैगुन चाहिँ मलाई मेरो दिदीले पल्लोपट्टिबाट दिनुभएको है। म यो सबै चाहिँ बनाउँदिनँ, म यसको हाफको चाहिँ बनाउने छु है। र हजुरहरूले चाहिँ अब सानो खालको डल्लो बैगनको बनाउनुहुन्छ भने मैले चाहिँ यो लामो लामो बैगनको नै बनाउँदैछु है। यसको लागि मलाई चाहिने सामग्री है, पहिला चाहियो मलाई मसला है। धनियाँ छ यो 2 चम्चा, सानो चम्चाको 1 चम्चा मरिच, सानो चम्चाको 1 चम्चा मैले यहाँनिर जिरा लिएको छु। अलिकति मैले यहाँनिर यो मेथी है, मेथी दाना लिएको छु, सौँफ सानो चम्चाको 1 चम्चा। अनि मैले लिएको छु यहाँनिर है अदुवा लसुन, साथै मैले डल्ले खुर्सानी यहाँनिर कुच्याएर है पेलामा हाफ पेला लिएको छु। अनि मलाई ग्रेभीको लागि मैले दही है, साथैमा मैले प्याज, अनि यहाँनिर छ है बेसन हाफ पेला, नुन स्वाद अनुसारले, कसुरी मेथी अलिकति लिएको छु, हर्दी, अनि यो रङ खुर्सानीको धुलो, साथैमा यसमा काश्मीरी लाल मिर्च पनि छ है कलरको लागि। अनि मैले यहाँनिर बिरे नुन पनि छ, अलिकति म बिरे नुन पनि लगाएर चटक्क परेको बनाएर हजुरहरूलाई देखाउने छु है। अन्तिमसम्म हेरेर साथ सपोर्ट साथैमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्ने आशा लिँदै है अब म मसला भुट्न गइरहेको छु। अब म मसला फ्राई भुट्नेछु। मसला हामीले है ब्राउन कलर है मजाले यसको फ्लेभर आइन्जेल भुट्नुपर्ने हुन्छ है, डढाउनु चाहिँ भएन, त्यही हो म्याटर चाहिँ। र अब है मसला पनि भुटिसकेको छ है, हामीले यतिको रातो चाहिँ बनाउनु पर्ने हुन्छ। साथमा बेसनलाई पनि हामीले भुट्नुपर्ने हुन्छ है। बेसन लगाउनुको खास चाहिँ के छ भने बेसन लगाउनु चाहिँ जब हामीले बेसन लगाएर चाहिँ है मसलामा बैगनमा भर्छौँ है, तब बेसनले चाहिँ मसलालाई बाइन्ड गरेर राख्छ है, बाइन्डिङ हुन्छ, निस्किँदैन। नत्र भने चाहिँ है बैगनदेखि मसला निस्किने हुन्छ। त्यो भएर चाहिँ मैले बेसन भुटेर है लगाउँदैछु। मैले यसरी बनाएको देखेको थिएँ है। हामीले है बेसनलाई भुट्दा चाहिँ हल्का आँचमा भुट्नुपर्ने हुन्छ, जसमा कि यो बेसन चाहिँ मजासँग भुटेर पाक्नुपर्ने हुन्छ है। अब म बेसनलाई पनि निकालेर साइड राख्नेछु। बैगन चाहिँ लामो लामो छ है, म कराईमा बनाउने छु, त्यो भएर म यसलाई चाहिँ दुई दुई पिस गरेर बनाउने छु है। पहिला चाहिँ भेट्नु चाहिँ अलिकति सानो राखौँ होला है। म यसको यो चाहिँ निकाल्दिनँ, मलाई यो एकदमै मनपर्छ, मिठो लाग्छ यो भेट्नुको यो भाग चाहिँ है। अब म दुई दुई पिस गरेर है बनाउँदैछु। हामीले चिरा चाहिँ साह्रै तलसम्म चाहिँ बनाउनु हुँदैन, कमसेकम पनि हाम्रो यो मसला जानेसम्म चिरा चाहिँ हामीले बनाउनु पर्यो है। डल्लोमा चाहिँ एकदमै राम्रो हुन्छ है, तर मेरोमा चाहिँ डल्लो बैगन नभएको कारणले गर्दा है गरेर बनाउँदैछु। एकदमै फ्रेस छ है, बारीको अर्ग्यानिक, केही छैन, एकदमै सफा छ है। र मैले काटी पनि सकेँ है। अब म मसला पिस्नेछु पहिला है। अब म चाहिँ मसला पिस्न गइरहेको छु है। म चाहिँ आज मसला खल्तीमा पिस्ने हो। मैले मसला पनि कुटिसकेको छु। अब म मसला फिट्न गइरहेको छु है। अब म है मसला मिक्स गर्न गइरहेको छु। मैले यसमा है अदुवा लसुन अनि डल्ले खोर्सानीको पेस्ट लगाउँदैछु है। यो चाहिँ मैले अलिक चाहिँ राख्नेछु है, अहिले ग्रेभीको लागि मैले अलिक चाहिँ लगाएको छु। साथैमा मैले अलिकति हर्दी पनि लगाइदिएँ है। अनि मैले रङ खोर्सानीको धुलो, साथैमा यसमा चिल्ली फ्लेक्स पनि छ है, मैले त्यो पनि 1 चम्चा लगाइदिएँ है। अब म यसमा है काँचो तोरीको तेल लगाउँदैछु अलिकति। अब मैले यसमा लगाउनु पर्ने हुन्छ बेसन है, जो अघि मैले भुटेर रेडी गरेको छु है। मैले बेसन पनि हाफ बेसन पनि मैले लगाउँदैछु।
मैले है स्वाद अनुसार नुन पनि लगाउँदैछु। अलिक नुन चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है, भरे हामीले खाँदाखेरि बाइटमा नुन अलिकति मिलेन भने फेरि अलिक खल्लो हुन्छ होला है, त्यो भएर मैले नुन चाहिँ अलिकति लगाएको छु। र अब मसला भरिदिउँ है। मैले मसला चाहिँ हातले भर्दैछु है, भित्रभित्रसम्म मजाले लगाइदिन्छु।
सानो सानो खालको है बैगनमा भन्दा एकदम सजिलो हुन्छ है यसरी मसला लगाउनु। यो चाहिँ अलिकति लामो खालको भएर है यसमा चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ है, तर पनि मैले अब लामो बैगनमा पनि कस्तो हुँदो रहेछ भनेर ट्राईको लागि मैले बनाइरहेको छु है। मैले 6 पिसको चाहिँ बनाउन गइरहेको छु भनेर ट्राईको लागि मैले बनाइरहेको छु है। मैले 6 पिसको चाहिँ बनाउन गइरहेको छु। अब मैले है बैगनमा मसला भरेर पनि रेडी गरिसकेको छु है। एकदमै राम्रोसँगले भरेको छ है, हेर्नुहोस् एकदमै राम्रो देखिरहेको पनि छ है। हजुरहरूले पनि यस्तो प्रकारले बनाउनु होला। अब म बैगन फ्राई गर्न जाँदैछु है। मैले ठुलो चम्चाको 2 चम्चा तोरीको तेल लगाइदिएँ। अब तेल राम्रोसँगले खरिनुपर्छ।
मैले है लगाइदिन्छु। हामीले एकदमै है बिस्तारैसँगले चाहिँ हामीले पकाउनु पर्ने हुन्छ।
हामीले तवा एकदमै मिडियम आँचमा है राखेर बनाउनु पर्ने हुन्छ, जसमा कि आरामसँगले है बैगन पाक्न सकोस्। अब एकपट्टि है भुटिसकेको छ। अब मैले यसलाई पल्टाउँदैछु। अब एकपट्टि है हल्कासँगले पाकिसकेको छ। अब मैले यसलाई पल्टाउन गइरहेको छु है। हामीले पल्टाउँदाखेरि अलिक बिस्तारैसँगले पल्टाउनु पर्ने हुन्छ, जसमा कि है बैगनभित्रको मसला चाहिँ बाहिर ननिस्कोस्। बिस्तारैसँगले पल्टाउनु पर्ने हुन्छ। अब मैले है पल्टाइसकेको छु। अब हामीले एकछिन चाहिँ फेरि छोपेर पकाउनु पर्ने हुन्छ। र एक साइड है मजाले पाकिसकेको छ। अब मैले फेरि एकपल्ट पल्टाएर फेरि पनि मैले एकछिन पकाउने छु। अब फेरि एकपल्ट हामीले है छोपेर पकाउनु पर्ने हुन्छ। अब भइसकेको छ है, मजासँगले भुटिसकेको छ है। अब चाहिँ म ग्रेभीको लागि है सामान रेडी गर्नेछु।
अब मैले है ग्रेभीको लागि मैले यहाँ दही फिट्दैछु। मैले दही लिएको छु है, एक पेलामा अलिक कमी छ दही।
अब मैले एड गर्दैछु है अघि कुटेको मसलाको धुलो 1 चम्चा है। साथै मैले अलिकति हर्दी पनि लगाइदिएँ। अनि मैले लगाउँदैछु रङ खोर्सानी चिल्ली फ्लेक्स पनि छ यसमा है। अन्त कलरको लागि काश्मीरी मिर्च है। अनि अब मैले यसमा लगाउँदैछु है बिरे नुन। बिरे नुन मैले अलिकति लगाएको छु। अब म एकपल्ट यसलाई मजासँग फेट्नेछु। हामीले राम्रोसँगले फेट्नुपर्ने हुन्छ। अब मैले एड गर्दैछु है अघि भुटेर राखेको बेसन है। बेसनलाई लगाएर पनि हामीले एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो अलिकति गाढा भयो भने यसमा है अलिकति हामीले पानी पनि एड गर्न सक्छौँ। अब एकपल्ट राम्रोसँग चलाउनु पर्ने हुन्छ हामीले है, जसमा कि यसको ब्याटर चाहिँ हामीले है ज्यादा मोटो बनाउनु हुँदैन, ठिक्कैको ब्याटर चाहिँ बनाउनु पर्ने हुन्छ।
र अब है यो मसला पनि रेडी भइसकेको छ है। अब म ग्रेभी बनाउन गइरहेको छु। भरुवा बैगन है मैले चाहिँ ग्रेभीमा बनाउँदैछु है। ठुलो चम्चाको है 1 चम्चा चाहिँ मैले तेल लगाइदिएँ।
तेल म ज्यादा लगाउँदिनँ है, ठुलो चम्चाको एक चम्चा हो है। मैले बैगुनमा पनि लगाइसकेको छु अघि है, त्यो भएर मैले तेल चाहिँ अलिक कम्ती नै लिएको छु। ल म प्याज लगाइदिएँ है।
प्याजलाई हामीले है एकदमै राम्रोसँगले है ब्राउन हुने गरेर चाहिँ भुट्नुपर्ने हुन्छ। यसरी राम्रोसँगले चलाएर है बिस्तारैसँगले हामीले भुट्नुपर्ने हुन्छ प्याजलाई। अब प्याज है मजासँगले भुटिसकेको छ। मैले यसमा अदुवा लसुनको पेस्ट लगाउँदैछु। अदुवा लसुनको पेस्ट लगाएर पनि हामीले एकदमै राम्रोसँगले चलाएर भुट्नुपर्ने हुन्छ। अब प्याजहरू पनि है मजासँगले भुटिसकेको छ है। अब मैले ग्यासको फ्लेमलाई अफ गर्दैछु। अब म यसमा है कसुरी मेथी अलिकति लगाउँदैछु। कसुरी मेथी लगाएपछि हामीले एकछिन ग्यासलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ, जसमा कि है यो मेथीको पत्ता चाहिँ नडढोस् है। अब म यसमा है अघि मिक्स गरेको ब्याटर लगाउँदैछु। ब्याटर लगाउँदा हामीले है ग्यासको फ्लेम अफ गरेको हुनुपर्छ, नत्र भने यो ब्याटर फेरि फाटेर जान्छ है, राम्रो बन्दैन हाम्रो ग्रेभी। त्यो भएर मैले है ग्यासको फ्लेम अफ गरेर ब्याटर लगाएँ है। अब एकछिन चलाएपछि मैले बैगुन लगाउने छु, जो है एकदमै रेडी भइसकेको छ। अब एकदमै राम्रोसँगले ग्रेभी बनिसकेको छ है। अब मैले बैगुन है लगाउँदैछु।
मैले बैगुन लगाइसकेको छु है। अब हामीले 4-5 मिनट चाहिँ धिमा आँचमा है एकपल्ट पल्टाएर पकाउनु पर्ने हुन्छ। अलिकति डरला जस्तो भयो भने हामीले यसमा अलिकति पानी पनि लगाउन सक्छौँ है। मैले एकपल्ट चाहिँ पल्टाउँदैछु है। एकदमै दामी भएको छ है भरुवा बैगुन है। हामीले यसरी चाहिँ है अलिकति मजासँग खान सक्छ।
अब मेरो डिस है बनेर रेडी भइसकेको छ है। अब म सर्भ गर्न गइरहेको छु।
सर्भ गर्दैछु है।
जस्तो मेरो है सर्भ गर्ने बेलामा त्यस्तै लाइट गएकोले गर्दाखेरि है मैले फोनको फ्ल्यास लाइट लाएर चाहिँ मैले सर्भ गर्दैछु। हजुरहरूले सायद है कलर डिफ्रेन्ट देख्न सक्नुहुन्छ है, यसको लागि क्षमा चाहन्छु हस्।
एकदमै दामी भएको छ है, खुलेको छैन यो।
हेर्नु होला है, एकदमै राम्रो भएको छ है, कलर पनि साथैमा एकदमै टेस्टी भएको छ है। हजुरहरूले है खानासँग रोटीसँग है मजासँगले खान सक्नुहुन्छ है। एकपल्ट अवश्य नै बनाएर ट्राई गर्नुहोला है भन्दै हजुरहरूलाई है आजको मेरो यो भिडियो कस्तो लाग्यो है अन्तिमसम्म हेरेर साथ सपोर्ट साथैमा लाइक कमेन्ट सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला है भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद, बाई।